हो ल हेर्नुहोस् न, होली स्टोरमा फेरि हार्मन कार्डनको नयाँ स्पिकर ओनेक्स स्टुडियो 9 आइसकेको छ। योभन्दा अगाडि 8 पनि आएको थियो है। आउनु चाहिँ आउँदा आउँदै धेरैवटा धेरैवटा मोडलहरू आउने क्रम त जारी नै छ। अब यो स्पिकर कस्तो छ, अनबक्सिङ गरेर हेरिहालौँ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानल स्वागत छ। म लोकेश, आज फेरि स्पिकर लिएर आएको छु। कस्तो रमाइलो स्पिकर है यो। हेर्दा हेर्दै स्पिकरका डिजाइनहरू पनि बेग्ला बेग्लै भए। हामी जमानामा खालि साउन्ड बक्स भनेपछि एउटा स्पिकर भित्र हालेको थियो, काठको बक्स आउँथ्यो, स्क्वायर बक्स हुन्थ्यो। त्यसपछि टक्क जोडेपछि गीत बज्थ्यो। गीतपछि जस्तो सुकै गीत बजोस्, साउन्ड राम्रो आओस् नआओस्, छिटो बजोस् ढिलो बजोस्, जे बजे पनि हामीलाई रमाइलो लाग्थ्यो। तर अब त्यो दिन रहेन, किनभने गीत सँगसँगै मिठो त बज्नु पर्यो, त्यो सँगसँगै लुक्स पनि राम्रो हुनु पर्यो र त्यो सँगसँगै हामी तार तानिराख्ने पनि होइन, ब्याट्री पनि हुनु पर्यो, पोर्टेबल पनि हुनु पर्यो। कहिलेकाहीँ झ्याप्प बत्ती गइदियो, बत्तीको मात्रै कुरा होइन, तपाईँ रुममा सुन्दै हुनुहुन्थ्यो र सुन्दा सुन्दै तपाईँले कौसीमा जानु पर्यो, आउटडोरमा जानु पर्यो, अब कहाँ तार खोजिराख्ने, प्लग कहाँ खोजिराख्ने, ठ्याक्कै लिएर गयो, ब्याट्री सहित भएको स्पिकर कति रमाइलो हुन्छ, बजाउनलाई मजा आउँछ नि। त्यही भएर अब हार्मन कार्डनको यो नयाँ ओनेक्स स्टुडियो 9मा तपाईँले इनबिल्ट ब्याट्री पनि पाउनुहुन्छ। अब यो अनबक्सिङ गर्ने क्रममा दुईवटा टेप लगाएर आएको छ। अचेल प्लास्टिकको प्याक एकदमै कम तपाईँले प्रोडक्टहरूमा देख्न सक्नुहुन्छ र सबै रिसाइकल मेटेरियलबाट बन्ने चलन पनि आइसकेको छ। र त्यस्तै हेर्नुहुन्छ भने माथिबाट मैले यसलाई सट्ट खोलेपछि यहाँ यसलाई फ्लिप गरौँ। फ्लिप गर्ने बित्तिकै भित्रपट्टि हेर्नुहोस्, मजाको एउटा सानो पकेट जस्तो यहाँ कागजमा पाउनुहुन्छ। यहाँभित्र हेर्नुहुन्छ भने के रहेछ हेरिदिइहालौँ अहिले चाहिँ फटाफट। यहाँ हेर्नुहुन्छ भने तपाईँले क्विक स्टार्ट गाइड र सेफ्टी प्रिकसनको लागि सानो बुक पाउनुहुन्छ यो स्पिकरमा। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ अर्को कुटकै बक्सा छ र यहाँभित्र हेर्नुहुन्छ भने स्पिकर यहाँनिर रहेछ है, एकदम कपडाको फेब्रिकमा एकदम मोडेर लिएर आएको छ प्याकिङमा र यहाँभित्र केही पनि छैन र केही चिज त हुनु पऱ्यो नि। यसलाई चाहिँ हेर्नु कस्तो मजाले स्पेसलाई सेभ गरेर यो ठाउँमा राखेको छ। यसलाई खोलौँ है त, के रहेछ यहाँनिर हेरिहालौँ। चट्ट यहाँ हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। आमामामा, कता कताबाट खोल्ने क्या, यस्तो टेक्निकल युज गरेर एकदम खतरा टेक्निक लगाएर तपाईँले प्याकिङ गरेको छ। अब यो म खोल्दैछु र यहाँ खोलेपछि साइडबाट रहेछ, यहाँ पनि एउटा, दुईवटा, तिनवटा, चार चारवटा तार यसमा पनि पाउनु हुँदो रहेछ। बाफरे, कति धेरै तार दिएको होला। यो एउटा तारमा तपाईँलाई खोलेर देखाइहाल्छु। यसमा चाहिँ तपाईँले एसी प्लग पाउनुहुन्छ, जुन नेपाली स्टाइलको यो गोलो गोलो राउन्डमा छिर्ने हुन्छ। र यो बट्टाभित्र आउने यति नै हो, अरू के छ त्यहाँ केही पनि मैले देखिनँ यहाँनिर। यसलाई म त्यहाँ बट्टाभित्र राखेर अब आउँ स्पिकरको बारेमा कुरा गरिहालौँ। अब स्पिकरको कुरा गर्नुपर्दा तपाईँले यो पनि पुरै एकदमै छोपेर आएको छ। यसलाई अनबक्सिङ गर्दाको एक्सपिरियन्स अब हेरिहालौँ कस्तो छ। र यसलाई चाहिँ म सट्टसँगले यहाँबाट हल्कासँगले यो कपडा यसको झारिदिएपछि हेर्नु न, यहाँ टक्क हेर्नु, स्पिकर तपाईँले देख्न सक्नुहुन्छ कस्तो दामी यार। साइडमा राख्ने यो त कता कता हेर्दा पहिला पहिला मेटल सेटल पाएर साइडमा मेटल सजाएर आए जस्तो किसिमको चाहिँ स्पिकर तपाईँले देख्न सक्नुहुन्छ क्या। यहाँनिर हेर्नु कस्तो मजाले यहाँ हार्मन कार्डन लेखेको छ, पुरै फेब्रिक एकदमै नेट हेर्नु कस्तो मजाको छ, वरिपरि एकदमै मेटल बढी तपाईँले पाइराख्नु भएको छ। र सबै कुरा हेर्नुहुन्छ भने यहाँ टचबाट तपाईँले चलाउन सक्नुहुन्छ है, माथि टक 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 छ। र यसलाई चाहिँ अब ब्याट्री इनबिल्ट भएको कारणले गर्दाखेरि म ट्राई गर्छु पावर अन गर्नलाई। ड्याङ्गे, यो पनि चलिहाल्यो र ब्लुटुथ पनि सर्च गर्न थालिसक्यो। र पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले एसी प्लग गर्ने अप्सन पाउनुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने मजाको टाइप सीको पोर्ट पनि पाउनुहुन्छ। त्यस्तै यसमा अक्स इन गर्नको लागि हेडफोन ज्याकको इन पनि तपाईँले यसमा पाइराख्नु भएको छ। र यसो हेर्दाखेरि चाहिँ अगाडिबाट केही देखिएन, हेर्नु न, बोक्नको लागि सजिलो रहेछ। र ब्लुटुथ सर्च गरिरहेको छ, ब्लुटुथ लाइट पनि यहाँ बलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ धेरैवटा अप्सन चलाउने अप्सनहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र माथिपट्टि ओनेक्स स्टुडियो 9 भनेर पनि यहाँ लेखिएको छ। र यो साइडमा पावर अन बटन, त्यस्तै यहाँनिर ब्लुटुथको लागि भोल्युम डाउन, भोल्युम अप र त्यस्तै यहाँनिर प्ले पजको लागि अप्सन बटनहरू तपाईँले पाउनुहुन्छ। यहाँ साइडमा चाहिँ औरा कास्टिङको लागि चाहिँ धेरै मल्टिपल स्पिकर जोड्नु पऱ्यो भने चाहिँ त्यसको लागि बटन पनि तपाईँले त्यहाँनिर पाइराख्नु भएको छ। र यो बटनको कुरा हेर्नुहुन्छ भने तपाईँले एकदमै मजाको टच बटन पाइराख्नु भएको छ, जसमा चाहिँ एकदमै सफ्ट सर्फेस तपाईँले यहाँ पाउनुहुन्छ, हल्का थिच्नुपर्ने हुन्छ है, टक्कसँगले चलि नै हाल्छ। र यसको बेस हेर्नु न कस्तो मजाले बेसलाई बस्ने गरी यहाँ पुरै रबराइज गरेको रहेछ। तपाईँले यो सर्फेसमा राख्नु भने एकदम मजाले होल्ड भएर यो बसिरहेको छ। दामी छ है स्पिकर, दामी छ। यो स्पिकर चाहिँ तपाईँ चार चारवटा ड्राइभर पाउनुहुन्छ, जसमा चाहिँ तिनवटा ट्विटर पाउनुहुन्छ भने एउटा चाहिँ बेस उफर पनि तपाईँले यसमा पाइराख्नु भएको छ। र जसले टोटल निकाल्ने आउटपुटमा तपाईँले 50 वाटको आरएमएस स्पिकर साउन्ड तपाईँले पाइराख्नु भएको छ यसबाट, भनेपछि रुमलाई त मजाले नै पुगिहाल्छ। र फ्रिक्वेन्सी हर्जकै तपाईँ कुरा गर्नुहुन्छ भने 50 हर्जदेखि तपाईँले 20 किलो हर्जसम्मको फ्रिक्वेन्सी रेन्ज तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब अब लोदेखि हाईकै कुरा गर्नुहुन्छ भने 20,000सम्म पाएपछि लाउडनेस त अलिअलि हुने नै भइहाल्यो। अब स्पिकर त भयो, अब स्पिकर पनि अब यति टेक्नोलोजी हाई भइसकेको छ, तपाईँ स्पिकरलाई रुममा राखेको पोजिसन अनुसारले यसले आफ्नो इन्भाइरोमेन्टलाई आफै जज गरेर आफै सेल्फ तपाईँको साउन्ड सेटिङ यसले गरि नै हाल्छ। र सँगसँगै हेर्नुहुन्छ भने यो ठुलो स्पिकरदेखि पनि यसको डेडिकेटेड स्पिकरको कारणले गर्दा तपाईँले सेन्टरबाट तपाईँले भोकल आएको तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने स्पिकर त वरिपरि छ नि, यता यताबाट सुन्ने जस्तो होइन कि सेन्टरली भोकल आएको जस्तो तपाईँले फिल गर्न सक्नुहुन्छ। र डिप र पन्चलाई त यस्तो मजाले यसले ब्यालेन्ससँग तपाईँले प्ले गर्छ नि, जसले गर्दा तपाईँले क्लियर साउन्डका साथ गुड बेस पनि तपाईँले यो स्पिकरमा पाउनुहुन्छ। र साथै यसमा तपाईँले ब्याट्री पनि इनबिल्ट छ। ब्याट्रीको कुरा गर्नुहुन्छ तपाईँले 17.14 वाट आवरको ब्याट्री तपाईँले यसमा पाउनुहुन्छ, जसको प्ले टाइमकै कुरा हुन्छ 8 घन्टा तपाईँले यसलाई मजाले बजाउन सक्नुहुन्छ। र सँगसँगै यसलाई चार्ज गर्न चाहिँ तपाईँलाई झन्डै 4 घन्टा लाग्छ है। तर नर्मली तपाईँ एसी प्लग गरेर रुममा बजाइराख्नु भएको छ भने कहिलेकाहीँ बाहिर आउटडोरमा लिएर जानु पऱ्यो भने त चार्ज कति बेर गऱ्यो भने सोच्नै पर्दैन, फुल चार्ज भएर बसिरहेको हुन्छ। र अब स्पिकर तपाईँले हेरेपछि अब यो स्पिकर कत्रो छ, बोकेर जान कति छ भने यसमा 4.2 किलोको वेट तपाईँले यसमा पाइराख्नु भएको छ। त्यस्तै स्पिकरकै तपाईँ हेर्नुहुन्छ करिब 1 फिट दायाँ बायाँ तपाईँले पाइराख्नुहुन्छ, हाइट पनि लगभग 1 फिट, साइडबाट पनि 1 फिट छ भने यसको विथ झन्डै 6 इन्ची जतिको बराको स्पेसमा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। भनेपछि स्पेस पनि धेरै नचाहिने रहेछ है। सानो कर्नरमा या टेबलमै होस्, तपाईँको साइड टेबलमा होस्, कुनै पनि सोकेसमा होस्, तपाईँले यसलाई मजाले राख्न सक्नुहुन्छ। साथै यस डिभाइसलाई तपाईँले हार्मन कार्डनको एपबाट पनि मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ, जसबाट इक्वलाइजर मिलाउने, ब्यास बढाउने, घटाउने, अरू मल्टिपल स्पिकरहरू कनेक्ट गर्ने, कसरी गर्ने र सँगसँगै औराकास्ट माध्यममा धेरैवटा स्पिकरलाई बजाउने, यही स्पिकर पनि दुईवटा राख्नु भएको छ भने स्टोरीलाई पेरिङ गर्ने, सबै कुरा तपाईँको एपको माध्यमबाट पनि सजिलैसँग गर्न सक्नुहुन्छ। भनेपछि यो पनि एकदमै युजर फ्रेन्डली स्पिकरमा पर्दछ, जसलाई तपाईँले मजाले सफ्टवेयरबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, जसका लागि यो स्पिकरमा तपाईँले 5.3 को ब्लुटुथ पनि इनबिल्ट पाइराख्नु भएको छ। र तपाईँले यसमा एसी इन त तपाईँले पाउनुभयो भने त्यस्तै यसमा टाइप सीको पोर्ट पनि छ। टाइप सीको पोर्टले तपाईँले सँगै केबल जोडेर तपाईँसँग भएको कुनै पनि डिभाइसलाई केबलमा राखेर चार्ज पनि गर्न सक्नुहुन्छ है। कनेक्ट गर्न गइरहेको छु, यसलाई पनि ब्लुटुथ अन गर्नुपर्ने हुन्छ अब हामीले। र ओनेक्स स्टुडियो 9 भनेर यहाँ आइ नै सक्यो, चट्टसँगले के अरे कनेक्ट पनि भइसक्यो। ब्लुटुथ कनेक्सन गर्न त अति नै सजिलो छ। र कहिलेकाहीँ तपाईँले याद गर्नुभयो भने यसमा ब्लुटुथ त छ, तर पछाडिपट्टि हेर्दा अक्स इन पनि देख्नु भएको थियो। अक्स इन चाहिँ किन होला जस्तो लाग्छ भने कुनै कुनै हामीसँग यस्तो डिभाइस छ जसमा चाहिँ एनालग मात्रै आउट भइरहेको छ भने त्यसको एनालग प्लग लगाएर चाहिँ हामीले यसमा ज्याक जोडिदिएपछि चाहिँ त्यो एनालग डिभाइसबाट बजाएको चिज पनि यसमा सुन्न सक्छौँ। भनौँ न, पुरानो पुरानो ग्रामोफोनहरू हुन्छ, रेकर्डरहरू हुन्छ होइन, पहिला तपाईँले एकदमै एन्टिक रूपमा राखिरहेको क्यासेट प्लेयर या वकम्यान पनि हुनसक्छ होइन, त्यसको पनि प्ले गर्नको लागि चाहिँ त्यो अक्सले एकदमै धेरै काम गर्छ। र अब धेरै मान्छेलाई त थाहा पनि नहुन सक्छ, त्यस कारण अक्स चाहिँ अझै पनि स्टिल नै तपाईँले धेरैवटा डिभाइसहरूमा चाहिँ पाउनुहुन्छ, जुन यसमा पनि छ। अब यसलाई पनि गीत एकचोटि प्ले गरेर हेरौँ। अब नर्मली मैले प्ले गर्ने एउटै म्युजिकहरू हुन्छ प्रायः होइन, अब यो कपिराइटको कारणले गर्दाखेरि बाफ्रे ओ टेबलको धर्र थामिरहेको छ यी। सानो सानो एकदमै क्रिस्टल क्लियर साउन्ड तपाईँले यसमा सुनिराख्नु भएको छ भने बेस पनि त्यस्तै मजाले दिइरहेको छ भने कनेक्टिभिटी भएपछि ब्लू लाइट चाहिँ तपाईँले यहाँ टक्कसँगले व्हाइट लाइट भएर बलिरहेको छ। अब तपाईँ घरमा गोला गोला स्पिकर, बक्स बक्स स्पिकर राखेर वाक्क हुनुभएको थियो, अलिकति क्युट सा प्यारा सा स्पिकर तपाईँ खोजिराख्नु भएको थियो भने अब बेग्लै किसिमको डिजाइनमा तपाईँले के पाउनुहुन्छ, हार्मन कार्डनको यो ओनेक्स स्टुडियो 9 पाउनुहुन्छ। अब यो कसको लागि भनेर हुन्छ भने यो उसै लागि हो जसलाई एकदम म्युजिक मनपर्छ, एस्थेटिक लुक्स मनपर्छ र घरमा सजाउनुका साथसाथै तपाईँलाई एकदमै गुड साउन्ड र गुड भाइबमा तपाईँलाई डेली म्युजिक सुन्नुपर्छ, उहाँको लागि त एकदमै दामी स्पिकर हो। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। ए, जानुभन्दा अगाडि यो प्रोडक्ट सम्बन्धी अझै धेरै जानकारी तपाईँलाई चाहिएको छ भने यो प्रोडक्ट सम्बन्धी लिङ्क तल राखिदिएको छौँ, जहाँ तपाईँले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ र प्राइस पनि त्यही छ है।